बिहानको लगभग 8 बजेको समय सुरु हुँदैछ। यहाँनिर सामाजिक सेवामा आज फेरि पनि गाउँको लागि हात बटाउनु पाएको छु, खुसी लागिरहेछ है त। यहाँनिर चाहिँ के थियो भनेदेखि तपाईँहरूले पहिला हेर्नु भएको छ भिडियो भनेदेखिलाई चाहिँ थाहा भइहाल्छ तपाईँहरूलाई, एकदमै धेरै माटो यहाँनिर जामिने र गाडी एकदमै धेरै चाहिँ यहाँनिर फसिने हुन्थ्यो है। फसिने त के भन्नु, अब डरै लाग्दो हुन्थ्यो यहाँनिर। तपाईँलाई देखाएको नै छु अघिल्लो भ्लगमा पनि, यहाँदेखि यहाँसम्म चाहिँ माटो भएको कारणले गर्दाखेरि। अनि थुप्देनले मलाई बिहानै फोन गरेको थियो, 6:30तिरै गरेको थियो।
आइतबार गर्छ होला नि है, आइतबार
अनि अलिकति म बिहान ढिलो उठ्ने कारणले गर्दाखेरि चाहिँ भर्खर आइपुगिसकेको छु। अब काम सुरु गर्नुपर्ने हुन्छ। र यहाँ लाला मासिङले बिचरा अस्तिदेखि चाहिँ ढुङ्गा पनि आफैले लिएर अनि सोलिङ पनि आफ्नै मान्छेहरू लगाएर है उहाँले रोज नै दिएर चाहिँ गर्नु हुँदै थियो नि त।
ल देऊ एकछिन यहाँ गरौँ ल।
सो आज हामी यहाँ भेला भएको छौँ अनि गाउँघरको काम हो, यसलाई कुनै पनि आफ्नो काम किन नहोस् अलिकति पर सारेर भए पनि गर्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा उदाहरणस्वरूप आसेङले या के अरे थुप्देनले है साथीभाइहरूले यहाँनिर दिइरहेछ। नमस्ते सेवाहरू फ्याबुलो सम्पूर्णमा स्वागत। अनि हालत एकदमै खराब थियो यहाँ, बेहाल हुन्थ्यो, गाडीहरू फसेर, गाडीहरू ठोक्केर, अनेकौँ लडेर बाइकमा है। अनि आज चाहिँ काम हुँदैछ र भर्खर भर्खरै सुरु गर्दैछु। म चाहिँ भर्खर भर्खर आएको भनौँ न, काम चाहिँ अघिदेखि नै सुरु गरेको र अब केही अगाडिको भिडियो हजुरहरू माझमा पनि साझा गर्नेछु।
आधी फुट्यो भने त भइहाल्छ नि।
अब यो छ नि त गाउँघरको हालतहरू, तपाईँहरूको पनि के कसो छ यसो कमेन्टतिर आएर कमेन्ट चाहिँ गरिदिनुहोस्।
टाटा थियो, एउटा जिप थियो, एउटा जिप थियो हो।
यता घरको है,
त्यति बेला चाहिँ फेरि यहाँ गाडी थिएन, पत्ती बोक्नु जान्थ्यो माथि दिलाराम महारानी बेल्टारको यहाँ ल्याउँथ्यो नि त। त्यति बेला हामी मर्मा सिङमली गनुवार एउटा कम्पनी थियो बनाएको।
यहाँ आखे मान्छे हुँदाको टाइममा चाहिँ यता गर्नुभएको अरे नि त नि आखे यो भनेपछि कति साल जस्तो भयो होला अहिले?
हो होला झन्डै हामी यस्तै थियो होला हौ, झन्डै 15 17 16 17 वर्ष। अन्त अहिले म 75,
आखेहरू त भने हामी त कहाँ थियो नि हो अब त
अहिले म 75 पुगेँ। हामीले त खनेको अन्त यस सहितै गरेको नि, खनेको हामीले खनेको नि।
यो है आखे। अँ नि
आपाहरू सानो सानै थियो,
हामीभन्दा धेरै जेठो बाटो।
सानो सानै थियो
यहाँ के कुरो हुँदै थियो भनेदेखिलाई चाहिँ जो यो बाटो छ प्रथमचोटि चाहिँ थुप्देनको आखे सुरेन्द्रको आपा है, अनिले चाहिँ उहाँ मन्सी भएको टाइममा चाहिँ यो बाटो गर्नुभएको नि त।
त्यति बेला खनेको। यो गाछहरू यस्तो माथि कत्रो कत्रो थियो ढ्याङ्ग्रे गाछ, यो भेटे ठुलो गाछ, पहिला हल्दार बुढोले फलेको गाछहरू थियो नि त।
अनि आखेहरू धेरै पुरानो मान्छे, उहाँलाई सोध्दैछु है त। पुरानो जो कुरोहरू छ हामी बिर्सिनु चाहिँ हुँदैन, किनभनेदेखिलाई चाहिँ यो बिर्सेको कारणले गर्दाखेरि चाहिँ हामीले कसले के गरेको थियो, कसले के गरेर जानुभयो भन्ने कुरो चाहिँ भुलिने गर्छौँ।
बिरल टाइगर
अनि अब त्यो जमानामा सोसियल मिडियाहरू केही थिएन, अनि धेरै दिग्गजहरू हुनुहुन्छ, धेरै राम्रो व्यक्ति हुनुहुन्छ, राम्रो व्यक्तिहरू हुनुहुन्छ जसले त्यस ताक पनि र आजसम्म पनि आफ्नो गाउँठाउँ समाजको लागि राम्रो कामहरू गरिरहेको छ र गाउँलाई केही न केही भए पनि राम्रो एउटा कन्ट्रिब्युसनहरू चाहिँ दिइरहेको छ नि त।
बिरल टाइगर चाहिँ सुनौलाबाट ल्याएको, अहिले छ नि यस्तो तर लामो
अन्त अब अपकमिङ जो जेनेरेसनहरू छ, आउनेवाला हाम्रो भावी पिँढी भाइ बहिनीहरू छ, यस्तो कुरोहरूलाई पनि फलो चाहिँ गर्नुपर्छ भन्ने एउटा यो के भन्ने भिडियो मार्फत हजुरहरूलाई चाहिँ कुरा राखेको हो।
लिपै जान्थ्यो नि पछि। यहाँबाट मौरा पनि लिएर जान्थ्यो।
हाम्रो जान पहिचानवाला आदमी हन्डाका हम्बर ल्याउनु जानुभएको थियो, कता जानुभयो अरे?
उयो तितुङ।
तितुङ? अन्त ती आसेङ तितुङकोबाट लिएको भन्दैछ, लगायो त 2 घन्टा है।
त्यहाँ
कहाँ गएको थियो अहिलेसम्म?
ए थाहा भयो, थाहा भयो, दुई भाइले भिडियो बनाइबसेछ।
अँ नाच्यो, पक्का नाच्यो हाम्रो हन्डाका।
बनाइ। बनाइ।
अहिले आशा भन्छ फेरि।
बनाउँ भन्दै थियो, मलाई ढिलो हुन्छ होसमा।
भिडियो बनाएर राखेर जामा लाएर
र आसिङहरू हुनुहुन्थ्यो है, आखेहरू अनि आसिङ यता पनि हन्डा काका अनि आखे यहाँ चाहिँ अस्तिदेखि लागि पर्नु भएको, अनि अहिले धिचेन पनि जोडिसकेको छ। र यो चाहिँ फुल सोलिङ है आखे, फुल सोलिङ गरेर उताबाट आएको पानी चाहिँ यता डाइभर्ट गर्ने हाम्रो लालाम आसिङको इनिसिएटिभमै हुँदैछ है। आसिङ धेरै दिन भयो आसिङ है, कति दिन गरिसक्नुभयो?
आज 6-7 दिन भयो होला।
अन्त अब अरूलाई पनि यसो केही कुरा राख्नु पर्दा तपाईँले कसरी राख्नुहुन्छ?
अब म त मेरो के छ भने अब यहाँनिर है के अरे यो बाटोको समस्या त एकदम ज्यादा मैले देखेँ, किनभने राति गाउँघरमा अब गाउँ एकदमै ठुलो एरिया परेको छ र यो बाटोले एकदम लामो नाम्चुसम्मै अब पुग्ने बाटो हो होइन।
हजुर हजुर हजुर।
अब यो बाटो चाहिँ अब के अरे यति साह्रो हालत कन्डिसन भएको छ, यस्तै पानी परेको छ भने राति यहाँबाट बिरामीहरू लानु पनि एकदमै मुस्किल देख्दाखेरि चाहिँ
असुविधा बर्खाको टाइममा त पोसिबलै छैन आसिङ है, जाँदैन।
यहाँबाट गाडी जानु सक्दैन थियो।
हजुर हजुर।
र मलाई यति लाग्यो के अरे त्यो बाटोको समस्या देखेर चाहिँ मैले मेरो आफ्नो पर्सनल
कोषबाट।
ले गरेर अब गर्दै थिएँ है।
हजुर हजुर
र त्यसमा अब धेरै मैले अब साथीभाइहरूले पनि सहयोग गर्नुभयो र त्यसमा मेरो साथीभाइहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र मेरो यसरी नै साथ पाएछु भने चाहिँ यो बाटो चाहिँ एकदम नाम्चुसम्मै रिपेयरिङ भएर चाहिँ लान्छु भन्ने चाहिँ मेरो सोच छ।
हजुर। रिपेयर गर्दै है। हजुर, एकदमै आसिङ धन्यवाद पनि भन्न चाहन्छु तपाईँलाई। अनि एउटा आँखा पनि खोलिदिने काम गरिदिनु भएको छ नि त, त्यसको लागि फेरि हाम्रो सबै सम्पूर्ण पक्षबाट तपाईँलाई धन्यवाद आसिङ। अनि सम्पूर्णलाई म फेरि जानकारी पनि राख्नु चाहेँ, आसिङको इनिसिएटिभ चाहिँ यो सानो इनिसिएटिभ हुँदै होइन, किनकि बाटो बनाउनुको दुःख चाहिँ मलाई पनि मैले खुदै पनि अनुभव गरेको कुरो हो। अनि नाम्चुसम्म चाहिँ रिपेयरिङ गर्ने भनेर चाहिँ आसिङले भन्नुभएको छ। आसिङले भने जस्तै धेरै ठुलो एरिया छ। हामीले अब यत्रो लवर हामी बालासनमा झन्डै हाराहारी लगभग 8-9वटा समाज त होला, 8-9वटा समाजबाट सन्डे सन्डे निक्लेर 10-10 जनाको दौरमा निक्ल्यो भने पनि 80 जनाले त धेरै कामहरू गर्नु सक्छौँ नि त।
एक घन्टा अगाडि को को भन्दैछ त यहाँ केटाहरू?
पटमटेर बसिरहेको केटाहरू नगरेर कहाँ हो
कस्तो भएको अरे काका?
पटमटेको।
यो रिल्स बनाउनु भएको छैन नि त यहाँ यसो। अन्त हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसो रिक्वेस्ट चाहिँ गरिदिनु न बाटोको लागि। लु त
पहिला हामीले हालेको नि यो ढुङ्गाहरू त।
अन्डा काक्स यसो आइदिनुहोस् भनेर।
त्यो अहिले गर्नु हुँदैन, स्टुडेन्टको बेलामा कहाँ गरिबस्छ बेकारमा।
ला गर्नु न हौ, अन्त यसो बोलाउनु पऱ्यो नि त दाजुभाइ दिदीबहिनीहरूलाई।
फेसबुकमा हाल्यो भने नहाल्नु है।
ला अब मेरो त कामै त हो त्यो है चाहिँ।
अस्ति पनि एउटा औँठी पन्नु त ठक ठक हिर्काएको हालिदिएछ पेम्बा हाल्यो हाल्यो
ला कसले अन्त अङ्गेठी बिक्री हुन्छ त, अन्त बनाएर बेच्यो भने अन्त त्यो अङ्गेठी बनाएर तपाईँले बिक्री गऱ्यो भने अर्डर आउनु थाल्यो भने तपाईँले कमाइ गर्दैन नि त्यहाँ।
हुन्छ नि।
अन्त अहिले भने चाहिँ भेला भयो हाम्रो चालक सङ्गठनको दाजुभाइहरू चाहिँ। यहाँ हाम्रो दिपङ्कर दा, प्रयास साखे, रमित अनि हाम्रो भाइ मैले नाम भुलेँ, हाम्रो अजय सिंह चाहिँ आउनुभएको छ। र यहाँ फेरि प्लानिङ हुँदैछ बाटो अलिक बढाउने भन्ने चाहिँ। दिपङ्कर दा
मलाई चाहिँ भनेको त्यहाँनिर चाहिँ ग्यापै राखेर बरु उता चाहिँ बरु नाली पो निकाल्नुपर्छ होला हौ।
यता
यतापट्टि नाली निकाल्यो बरु त्यो पानी यता जान्छ नि।
आखिर आज स्ट्रिङ छोडेर यता कसो अनुभव?
यहाँ चाहिँ अब आज गाउँको जनचेतना कार्यक्रम सेवा भनेर, सेवा त के अब हामीहरू नै हिँड्छौँ, त्यो भएर यहाँ लालाम जोजोले पनि अस्तिदेखि गरिदिनु भइरहेको थियो र त्यही कारण आज हामी लालाम जोलाई पनि सघाउने, आफू हिँड्ने बाटो आफूले अलिकति बलियो बनाउँ भन्ने विचार राखेर चाहिँ आज हामी यहाँ बाटोमा लागि परेको छौँ।
आज स्ट्रिङ छोडेर
स्ट्रिङ छोडेर आज चाहिँ एक दिन चाहिँ अब यसो कुट्टे फरुवा बेल्चा, ऊ काँटाहरू पक्रिने, कोही सिकल पक्रिने।
कुट्टे कुट्टे फरुवा बेल्चापट्टि।
विशेष गरी सम्पूर्णमा नमस्कार है। र म दिपङ्कर देवान, नेहुर बालासन बिचगाउँ निवासी। र विशेष गरी यो बाटो हामीले सुन्नमा आउँदाखेरि हामीभन्दा जति पनि सिनियर सिटिजनहरू छ उहाँहरूसँग कुराकानी गर्दाखेरि यो बाटो विशेष गरी मेरो आखे श्रीमान एचएम मन्सी भनेर उहाँलाई चिन्नुहुन्थ्यो, एचएम मोक्तान, जो कि श्रीमान मोक्तानको पिताजी हुनुहुन्थ्यो। उहाँले आफ्नै बलबुतामा आफ्नो गाउँलाई पछि गएर बाटोले सम्पूर्ण यातायात गाउँवासीलाई सहयोग होस् भन्ने हेतुले उहाँले निर्माण गर्नुभएको, उहाँले सृजना गर्नुभएको यो बाटो रहेछ है। र त्यस ताकदिनको आजसम्म हामीले कति शताब्दीहरूलाई छोड्यौँ। यही बाटोमा पहिला जिप कुद्थ्यो, जो हामीसँग हाम्रो पुरानो ड्राइभर हुनुहुन्छ श्रीमान पूर्ण सिंह डुम्जन, उहाँको समयदेखिको नै त्यो जिपले पनि अब अहिले अवधि काटेर अहिले त्यो जिप पाउँदैन पनि। त्यो समय पनि यो बाटोको अवस्था त्यति नै थियो। र अहिले अब हामीसँग धेरै नयाँ नयाँ मोडिफाई गाडीहरू आइसक्यो, तर पनि यो बाटोको अवस्था त्यस्तै नै छ। अब यसमा हेर्दाखेरि विशेष गरी यहाँनिर अहिले जति पनि राजनीतिक दलहरू हामीले जिताएर पठाएर पनि है, हामीभन्दा अग्रजहरूले जिताएर पठाउँदा पनि त्यो दृष्टि यो बाटोमा अझसम्म पनि पर्न सकेको छैन। यो चाहिँ एउटा विडम्बना हो। के कारणले गर्दा हो, किन हो है, यो एउटा अनभिज्ञ कथा बनेर बसेको छ। विशेष गरी हेर्दाखेरि यो जुन चाहिँ बाटो छ, यो हाम्रो बिच गाउँ, लामा गाउँ अनि नाम्सुलाई जोड्ने एउटा लाइफलाइन हो। र आज धेरै वर्ष पनि अगाडि नै पनि यो बाटोको कन्डिसन यति साह्रो जीर्ण र बेहाल भएर गएको थियो, जसमा हामीले राति हुँदो हाम्रो गाउँठाउँमा बिमारी परेको अवस्थामा हामीले त्यो बिमारीलाई पनि यो बाटोबाट निकालेर लानु असम्भव भइसकेको थियो। हामीले विभिन्न राजनीतिक दलहरूलाई पनि यो कुरा हामीले राख्यौँ। विगतको दिनमा पनि हामीले अहिलेको जो प्रेजेन्ट राजनीतिक दलको अहदामा बसेको व्यक्तित्वहरूसँग पनि कुरा गर्दाखेरि पनि उहाँले कानमा तेल हालेन, उहाँले अनदेखा गर्नुभयो होला। कुनै उहाँको पनि परिस्थिति चाहे यो ठाउँलाई उहाँले विकसित गर्नु नचाहेको हो कि अब यसमा उनीहरूको आफ्नो के एउटा टेक छ है, त्यो त हामीले राजनीतिकरणमा हामी गएको पनि छैनौँ। तर एउटा हाम्रो जति पनि जनताको जनसाधारणको एउटा फर्ज बन्छ कि उहाँहरूसँग एकपल्ट पहल गर्ने, उहाँहरूले केही गरिदिन्छ हुन्छ कि भनेर पहल गर्ने। तर त्यसमा पनि कुनै त्यस्तो खालको पोजिटिभ रेस्पोन्स हामीले पाएनौँ। त्यो नपाउँदाखेरि चाहिँ हाम्रो स्थानीय हाम्रो दाजु हुनुहुन्छ श्रीमान लालम तामाङज्यू, उहाँ एकदमै उदार हृदयको मान्छे, उहाँले पनि पहल गर्नुभयो, गएर सोध्नु भएछ र कुनै पनि त्यस्तो खालको आश्वासनहरू नपाउँदाखेरि उहाँले आफ्नै व्यक्तिगत खर्चमा यहाँ जति पनि दिनुभएको यो ढुङ्गा छ, जति पनि लागेको मेटेरियल छ, उहाँ आफ्नै निजी खर्चमा उहाँले गर्नुभएको छ। त्यसमा आज हामीले सम्पूर्ण हाम्रो यो बिचगाउँ, लामागाउँ अनि नाम्सुमा गाडी चलाएर हिँड्ने चालक साथीहरूलाई लिएर साथै हामीसँग हाम्रो सहयोगी हाम्रो भाइहरू, गाउँका भाइहरू, हाम्रो दर्शन भाइ, हाम्रो थुप्देन भाइ, त्यसमा कपिल भाइ, हाम्रो आगोहरू आखीहरू, उहाँहरूले पनि आफ्नो श्रमदान दिएर चाहिँ आज हामीले यो बाटोलाई एउटा पुनर्निर्माणको कार्यक्रम गर्न लागिरहेको छौँ।
ल अहिले त्यहाँ ठुलो कुरा गरेर गएको त्यहाँ के सक्दैन त्यति नाथे एजिङ भनेर। अहिले साह्रै पर्छ केटाहरूलाई, हामीलाई ज्ञान छैन नि त यस्तो कुरोमा। गोली साहब
सक्दैन नि हौ,
आइडिया छैन नि त है, काम त नगर्ने केटाहरू चाहिँ होइन है।
गर्ने केटा हो कि। यो काम पो उल्टा गरे जस्तो लाग्यो त साथी मलाई।
कुन चाहिँ?
माथिबाट ओह्रालो जानुपर्ने हो जस्तो लाग्यो।
स्लोप बनाउँदै है।
अब त्यो हाइटले त यहाँ त ऊ माथि पो आउँछ त, ऊ यो हाइटमा आउँछ, यो हाइटमा आउँछ, माटोको हाइटमा आउँछ, त्यो हाइटमा।
अँ अँ अँ
यो अग्लो हुँदैछ,
हल्को हो त।
चिर्नुपर्छ हौ।
एकछिनमा भनेपछि त अब काम सकिगयो नि।
के अरे एकछिन ल अरे।
यता नाङ्ने डर हुन्छ नि त।
मिस्त्री बाउ, ओ मिस्त्री बाउ, माथिबाट ओह्रालो ठिक हुँदैन र काम?
कहाँ हो उता कहाँ गर्छ?
छोड त, छोड त, छोड, अझै उता लिएर।
अनि भात खाँदा पनि अन्त भात मात्रै खान्छ र चिउरा खानु पऱ्यो नि त।
अँ अँ कतिलो आयो कुरो हो यहाँ, कतिलो कुरा आयो त अन्डा घाँसबाट यहाँ हो है। अन्त दाल अचारहरू पनि भनिदिइहाल्नु त।
दाल तरकारी हुनु पऱ्यो, पानी हुनु पऱ्यो, साथमा अर्को
टेन्डुप जो पनि हामीलाई चाहिँ यहाँ केटाहरूले काम गर्दैछ, घामलाई हेरेर चाहिँ उहाँले यसो तातो चिसो चाहिँ लिएर आउनु भएको छ है टेन्डुप जो।
यस यस।
अनि के कसो लागिरहेछ तपाईँले अहिले आफ्नो भिडियोमा राखिदिनु भयो होइन, यो कुरालाई कसरी बुझ्नुहुन्छ तपाईँले?
अब यस्तो हो कि अब यहाँ चाहिँ अब तँलाई थाहै भएको कुरा गाउँलाई होइन, यति साह्रो गाडी डुब्ने यति बेला चाहिँ हाम्रो लालामले चाहिँ अब हेल्प गरिरहेको छ, आर्थिक सहयोग गरिरहेको छ। त्यही माथि अब हाम्रो ड्राइभर पार्टी हाम्रो गाउँले त्यो सबै भएर चाहिँ यहाँनिर श्रमदान गरिरहेको छ, एकदम खुसी कुरो हो। अनि साथमा चाहिँ यहाँ चाहिँ अब हाम्रो नेताको आँखा नपरेको गाउँ हो नि त, यो बाटो हो नि त। अब नेताले अहिलेसम्म नि यो बाटोलाई कति वर्ष भयो भने त अब तँलाई पनि थाहा छ, यो बाटो जस्तो खनेको त्यस्तै छ, अहिलेसम्म बनेको पनि छैन।
हो हो हो
खासमा भने अब हामीले भोट त दिएकै हो नि त, तर यो गाउँको यो लामा गाउँ उता के अरे नाम्सुले त भोट दिएको हो नि त, तर यो जुन बाटो चाहिँ अहिलेसम्म बनाएको छैन, के कारणले त्यो पनि हामीलाई थाहा छैन।
हो नाम्सु बिचगाउँ हो। आँखा बन्द नै राखेको छ अझै है।
अझै बन्दैछ अब आँखा।
आजको दुःख शास्ति काम सिद्धियो है, अनि फर्किँदैछु। प्रजना सिंह हुनुहुन्छ, हन्डा काक्स दिपङ्कर दादा अगाडिपट्टि छ, हाम्रो अमित जुजो, देवदना सिंह थुप्दैन अनि को छ अनक जुजो है त। र साथीभाइहरू आदि मिटिङमा जाने भयो, चालक सङ्गठनकै मिटिङ रहेछ। र यही हो, अन्तिममा फेरि पनि भन्न चाहन्छु है, गाउँको जे जस्तो भए पनि सक्दो काम चाहिँ गऱ्यो भनेदेखि राम्रो है। हरेक कुरोमा नेतालाई पर्खेर नेतालाई नै आश गरिरहेर चाहिँ गाउँठाउँ समाजले दुर्गतिको रूप लिएको तपाईँ हाम्रो माझमा सर्वविदितै भएको कुरो हो भन्दै सबैबाट बिदा, सबैको जय होस्, सबैको मङ्गल होस्।